यहाँ पाउँछ होला भान्जी, त्यतातिर छ कि यस्तो टिपे होला। यहाँको मिठो हुन्छ।
यतातिर सुक्या छ।
सबभन्दा मिठो हुने यहाँ।
त्यो पोखरामा हो कि खाने भएको, त्यो पोखरामा।
ए
यो लाइनबाट यो यसरी आएको छ, यो पारी चाहिँ बाटो खनेको छ नि, त्यो बाटो खने यताको भित्रबाट यसरी आउँदैछ, यसरी आएको छ, यो यसरी गएर यसरी घुमेर यसरी यसरी घुमेर स्वाट्टै डम्फु पुगेको छ।
हजुर। खानी फेरि यता यता खानी।
खानी यो फलामा फलाम खानेले कि चारवटा लाइन छ, चारवटा लाइन छ, यसरी घुम्यो।
फलाम खानी।
त्यो त काले अगाडिको भयो होइन, यहाँ तिनवटा लाइन छ, यो यसरी गएको, यो त यसरी चारवटा लाइन, यो सबै प्रस्तुत गरे।
अन्त खानी भएकै ठाउँमा आइयो होइन त?
यो फलाम प्रस्थान गरेका यो किटहरू क्या, यो किटहरू, यो माटो हो, यो प्रस्थान गरेको म अहिले चाहिँ उ गरेँ यो किट भन्छ, यो फलाम प्रस्थान गरेको जो यो यसको किट भन्छ कि यो।
हजुर। हुन्छ। हजुर हजुर।
म यो ढाउ निकालिदिउँ ल।
यो चाहिँ के हो यो?
यही हो खानी, यही हो क्या यो खानी, यही हो क्या यो फलाम निकालेको यो।
ए खानी यही हो। ए हामी यहाँ भित्र छिर्नु मिल्छ?
किन न मैले लाइट चाहियो माथि भित्र हेर्नुहोस् न, कटा कटा खै लाइट ल्याउनु गल्ती गरेको
लाइट छ मसँग, लाइट मसँग छ।
जान पाइयो, किन नपाउने?
धकेल्नुपर्छ, पछाडि तल गर्नु पर्यो नि दाइ भाइले।
यो मान्छे कुरा ढिसो त गरेको छैन नि।
छैन होला।
यो मान्छेले हेर्न आएर रहेछ नि त,
ए तर यहाँ भित्र छिरिसकेपछि त गर्मी हुने रहेछ।
यो न्यानो हुन्छ त यहाँ त।
हजुर।
आहा, के न्यानो हुन्छ यहाँ।
हो हो, गर्मी छ।
यो भाङ बलेर आएर रहेछन् क्या यिनीहरू, हेर्नुहोस् त।
ओहो हो,
ए हेर्नुहोस् त,
यता देखाउनु देखाउनु।
एकदम।
भाङ बलेर हिँडेको।
हजुर
यो खाने नभएर
हजुर
ए यो खाने यतापट्टि राम्रो।
यो अलि बाहिर बाहिरको होला, यो बाहिर बाहिरको रहेछ, यो बाहिर बाहिर बाहिरको यो।
हजुर, एकदम। हजुर
यहाँ हेर्नुहोस्, चोरा बस्दो रहेछ, चमेरो बस्दो रहेछ।
हजुर
अब यो हेर्नुहोस् त, यो अब यो फलाम खाने छ नि, यो फगामी गल्ली, यो सुँगुरे, यो
हजुर
सुँगुरे हो यो।
सुँगुरे खाने हो, यो सुँगुरे खाने हो।
हजुर।
यो जुन यहाँ यो के गर्छ भन्दाखेरि न त यो माथि नराख्ने हो भने, यो बिचमा नराख्ने हो भने त यो यसरी चाहिँ यो पहराहरू यसरी ऊ मान्छेलाई चाहिँ मार्छ क्या।
ए गलबन्दी ल्याउनु त। हजुर।
त्यही भएर बिचमा यो राख्नु कारण त्यो हो।
ए
यहाँ राख्यो, फेरि माथि अर्को खण्ड खान्यो, तल्लो खण्डमा खाने छ नि, यहाँ पनि फलामको ढाउ छ।
हजुर।
तर चाहिँ यहाँ पनि माथि यहाँ बचाइदियो, फेरि माथि अर्को ठाउँमा खनिदियो।
यहाँ पनि। हजुर
अनि त्यो गरिसकेपछि अब यो मात्र मान्छे भन्नको मारिहाल्छ नि,
ठ्याक्क बच्यो।
हजुर
कति घटना घट्यो, कति घटना घट्यो। त्यही भएर चाहिँ अब यहाँ एउटा पल खन्यो, यहाँनिर फेरि माथि अर्को पल खन्यो, यो बचाइदियो यसलाई।
हजुर
अब कतिपय ठाउँमा के गर्छ भन्दाखेरि यहाँ चाहिँ अब यहाँ काठ ल्याउँछ क्या, काठ ठुल्ठुलो काठ काट्यो, को काठ यहाँ राखिदियो, यहाँ अडाइदियो, अनि काठमा बसेर यसरी खन्ने।
हजुर
अब यहाँ चाहिँ अब यसमा मैले इतिहास हेर्दाखेरि गजलपुरको राजाको इतिहास हेर्दाखेरि 14औँ-15औँ शताब्दीतिर, विक्रम सम्वत 14औँ-15औँ शताब्दीतिर चाहिँ यो उत्खनन भएको यो खानीहरू 22-24 राजाहरूको पालामा भएको यो।
हजुर।
हजुर।
खास गरी चाहिँ यो चाहिँ बाइसे राजाको बारे तपाईँको 24वटापट्टि पूर्वको 24 राज्य हो, यो पश्चिम चाहिँ बाइसे राजाहरूको चाहिँ अब कार्यकालमा यो उठाउनु भएको यो खानीहरू यिनीहरू।
यो होइन।
अनि यो नि यो पुवाल बनाएर यो भित्रबाट खन्दै अनि बाहिर लैजाने हो।
बाहिरबाट चाहिँ एउटा चोयाको चाहिँ एउटा कोर्का भन्छ, कोर्का बनाएर चाहिँ खन्दै लाने चाहिँ लैजाने हो।
यस्ता पुवालहरू चाहिँ कति? हजुर
त्यतिखेर अहिलेको बत्ती सुविधा छ, उतिखेर चाहिँ बत्ती नभएको अवस्थामा सुँगुरको बोसोलाई पगालेर पिगालेर क्या एउटा बटुकोमा राख्यो, अनि एउटा चाहिँ मतलब ढजा कपडा जस्तो राखिदिने, यहाँ बिजाइदिन्छ, अनि त्यो बत्ती बालेर चाहिँ खन्ने।
हजुर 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 हजुर। ए
अहिले पो सबै सुविधा छ नि, त्यतिखेर भाङ बाल्ने सम्भव हुँदैन नि।
हजुर, पहिला सुविधा
सुँगुरलाई काट्यो, अनि सुँगुरको चाहिँ बोसो बढी पगाल्यो, ठुल्ठुलो चाहिँ भाँडामा राख्यो, अनि चाहिँ एक दिनमा चाहिँ अब कति खर्च हुन्छ त्यहाँ यहाँ खन्दाखेरि त्यो सुँगुरको बोसो के, अनि त्यहाँ यहाँ चाहिँ अब त्यो बाती राख्यो,
बोसो
त्यो बत्ती काटेको जस्तै।
यहाँ राख्यो, अनि चाहिँ त्यो बत्ती बालेर यो खन्ने गर्थे तिनीहरूले।
तेलमा बत्ती जस्तो। अनि यस्तो पुवालहरू कति कति ठाउँमा छ नि यहाँ?
कति त्यति भनेको जेलबागमा चारवटा खानी छ, चारवटा खानी भने यो चाहिँ यो खानी हो, यो
हजुर हजुर, सुँगुरे यो
यो खानी, यो खानी, यो फगामे गल्ली, ए फगामे गल्ली सुँग्रे, यो सुँग्रे हो।
सुँगुरे उयो काले सुँगुरे
सुँगुरे हो यो।
काले अगाडि मान्छे खाने यो काले हो, यो खानी हो यो।
हजुर, ए
अनि यो खानीमा यो फगामे र यो कालेमा त्यति चाहिँ अब फलाम आएन, धन परेन भन्छ कि बुढाहरूले।
हजुर
अनि यो गल्ली र सुँग्रेमा सबभन्दा बढी फलाम निस्किने।
हजुर,
एकपटक प्रशोधन गर्दाखेरि 40, 45, 50 धार्नीसम्म चाहिँ फलाम निस्किन्थ्यो, निस्केको।
निस्क्यो। ए अनि यस्तो यो जस्तो यो सुँगुरे फलामको यो चाहिँ रहेछ नि यो प्रकार, यसमा चाहिँ यो यस्ता पुवालहरू चाहिँ कति छन् त सुँगुरे प्रशोधन गर्ने ठाउँमा?
अनि त्यो
यस्तो यस्तो यो
यो त अब यो हेर्नु न, अब यो त अब कहाँसम्म खने यो त कति हो कति हो, तल खोल्सोदेखि त खोलादेखि त यो खन्न एउटा यहाँ खन्यो, फेरि यहाँ खन्यो, यहाँ खन्यो, कता हो कता
धेरै छ।
ए
पुरै छ्या छ्या। यो झेलबाङको वरिपरिको भूगोल त पुरै झेलबाङलाई रानो गरेको छ नि यो फलाम खानीले, पुरै छ्या छ्या छ।
ए छिया छिया बनाए पुरै भूगोललाई।
तल पखेर भन्ने छ नि भान्जी, तल गोजुबाग्नेको माथि पखेर, पखेर त यो यता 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 यहाँ यता पल्लो यता
पलपरै निस्क्यो डाँडा
पल्लो पल्लो साइडबाट यता निस्किने।
ए भने यस्तो यस्तो
एक राँका भाङ बाल्यो भने पुग्दैन थियो अरे कि त्यो जमाना। त्यसरी मान्छे उठेको मान्छे उठाउनु गरेको। तर शाह वंशले नेपाली एकीकरण गर्दाखेरि यो सबै प्रकार परिवेश भन्न गरिदियो। एउटै भाषा, एउटा धर्म, एउटै चाहिँ के अरे वेशभूषा भनिसकेपछि अब यहाँ चाहिँ एकदम चाहिँ कडाका साथमा यो भाषा लोपाउन पठायो। यो जति पनि खानीहरू मगरहरूको खाम भाषा बोल्ने मगरहरूको चाहिँ बस्तीमा यो खानीहरू चाहिँ सञ्चालन गर्दै आएको देखिन्छ। गजलमा मैले चाहिँ अब थाहा पाएको छु, गजलको राजाले चाहिँ एउटा फलामको या झेलबाङको खानीको फलाम लगेर एउटा डमा बनाएको छ अरे के फलामको डमा छ अरे। मैले त्यहाँ चाहिँ बाहिर चाहिँ एक दिन म हेर्न जाने भनेको छु, अब तपाईँहरू जस्तो मान्छे लगेर त्यो फलामको डमा फोटो खिचेर ल्याउने भनेको छु।
ए जेलबाङकै फलामको बनाएको।
त्यो छ। अझै पनि अब पुराना राजा दरबारहरूमा मन्दिरहरूमा अझै पनि यहाँबाट चाहिँ यहाँबाट फलाम लगेर चाहिँ बनाएको तरवारहरू, खौरा, खडक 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 भन्छ नि, सबै यहाँबाट बनाउँदा हो।
यो त
यो खानेमा भनेको फलाम खेर पनि खाँदैन, खेर पनि जाँदैन, यस्तो कडा हुन्छ।
प्राकृतिक भयो होइन।
यो चाहिँ बजारको चाहिँ इन्डियाको फलाम हो। यो खेरले पनि खान्छ, यो गधेर पनि जान्छ। तर त्यो खेरले पनि खान्न, गधेर पनि जान्न। सुन्नुहोस् है, यहाँको फलाम त्यस्तो खालको।
यहाँको फलाम चाहिँ यस्तो ओरिजिनल छ।
अब हाम्रो गाउँघरमा चाहिँ भोरा भन्नुको पहिले युद्धको कालभन्दा थुप्रै थियो, तर पुलिस प्रशासनको डरले गर्दाखेरि गाउँलेहरूले चाहिँ जङ्गलमा लुगालाई एउटै खेरले ध्वस्त गरिसक्यो।
यो त यो
अनि त्यस बेला चाहिँ एउटा भोरा भन्नुको ओखरकोटे नाल भन्थ्यो कि ओखरको प्युठान ओखरकोटमा बनेको। यहाँबाट फलाम लगेर कर्कोटमा बुझाउन गए रोल्पाबाट। त्यो त्यहाँका चाहिँ प्राविधिकहरूले कालीगढहरूले चाहिँ त्यो भोरा भन्नुको चाहिँ कसैले भन्छ खोलवा भन्छ कि, यसरी चाहिँ अब के हो कसरी खोल्छन् भने यसरी यसरी चाहिँ डोलो बनाएर यो खोल्ने खोला भयो। एउटा फलामलाई पिटेर भेरुवा भन्छ कि भेरुवा, त्यसै बोरा बनाएको भन्नुको ओखरकोटे चाहिँ बन्नु पाउँथ्यो।
बेरेर
अर्को त्योभन्दा अगाडि नेपालको काला राजाहरूले बनाएको कालालाल भन्थ्यो। कालालाल भनेको भन्नुको चाउ कमानको छेउमा मान्छेको दुइटाको पाइला हुन्थ्यो, यहाँ यो दुइटा मान्छेको पाइला हुन्थ्यो। त्यो युद्धकालमा सबै अब जङ्गलमा फाल्दाखेरि उनी खेले सिद्धिसक्यो। अनि अब त्यही बेला पहिला त त्यो भन्नुकोमा ठुलै मान्थे माओवादीहरूले मान्छेमा होइन। अनि पछि गएर चाहिँ त्यो जब पुलिस सेनाबाट हटेर आएपछि त्यो पार्टी हुने कसले प्रयोग गर्छ, पालिदिइहाले।
फालिदियो।
अनि एउटै खेले रोस्ट।
ए यो भित्र कति भित्रसम्म गइदिन्छ?
अब जाउँला नि हेर्न,
ल
यो त धेरै
अब जाऊँ म अब भित्रबाट एउटा घाउ निकाल्नु ल।
म एकछिन एकैछिन म यता अलि अगाडि जान्छु है त। म सबै अटाइँदैन है।
अब कुनामा गएर त निकालौँ ल है।
आइया, सबैजना चाहिँ अटाइँदैन होला। ओहो, यहाँ हामी आइसक्यो।
अब यो लास्ट हो नि, लास्ट चाहिँ यो कति घुतिलो त होइन क्या हो,
उसमा चाहिँ लास्ट यो रहेछ।
जाने हामीले आइसक्यो।
यही हो लास्ट चाहिँ।
लास्ट यो उता त्यो म निकाल्छु है।
हुन्छ हुन्छ
तपाईँले चाहिँ अलिक पछाडिबाट हेरिदिनुहोस् न, त्यो क्यामेरामा चोट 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 भन्ला।
हुन्छ, हस्। म
यहाँ यहाँ तपाईँ रेकर्ड गर्नुहोस् है, यहाँ खिच्नुहोस्, फोटो खिच्नुहोस् है।
रेकर्ड भइरहेछ। हुन्छ, रेकर्ड भइरहेछ।
यो यही हो, यही हो क्या फलाम।
ए
त्यहीँ त फोटो नि हान्नु एउटा
यहाँ मुभी मिल्नु पर्यो।
होइन कि उसलाई सागरलाई बनाएको छु।
एकछिन
म हानिदिन्छु न त।
यो त खन्न पनि दुःख हुने रहेछ नि त।
यस्तो कडा हुन्छ यो। हाम्रो अनुसन्धान गर्ने साथ हाम्रो सरले चाहिँ यो हेर्नुहोस् त, यो कस्तो कस्तो खालको फरकै छ नि, हेर्नु न,
हजुर खै त्यो मलाई दिनुहोस् त,
हो नि,
हेर्नुहोस् त।
यसो हेर्छु म।
एकैछिन है त।
यो तपाईँ लानुहोस् ल।
होइन
यो सबै हो, यो सबै यो फलाम खन्ने चाहिँ यो त माटो खन्ने कोदालो हो होइन।
हजुर हजुर
यो खन्ने कोदालो त यो ठ्याक्कै गोल हो क्या, सबैको चेप्टो हुँदैन, त्यो गोलो खालको हुन्छ।
हजुर हजुर
हेर्नुहोस् त कति राम्रो छ।
खै मलाई त्यो ढुङ्गा दिनुहोस् त। यो
अझ पनि खन्छु है सागर बाबु, मेरो भन्नुहोस् त।
हजुर। ल
ओहो, कति दुःखले काम गरेको होला बिचरा अहिलेका मान्छेहरूले होइन, बाँच्नको लागि।
हो नि, हो नि। तपाईँहरूले त्यो जनयुद्धको समयमा चाहिँ यस्तो उहरू प्रयोग गर्नुभयो कि नै?
कहाँ पर्ने यो? हामी पछि चाहिँ अब भारतसँग जो टनेल युद्ध भयो नि, त्यही बेलामा त भङ्कर सङ्कर खनेकै हो, यस्तो पलाम बनाएनौँ।
होइन। हजुर हजुर।
तर यस्तो ठाउँमा हामी सामान डम्पिङ गर्थ्यौँ, किन लुकाएर कुरा गर्ने?
माटो अलिकति लानु पऱ्यो, कहाँ हालेर लाने यसलाई बरु?
यति भए भयो, धेरै किन चाहियो होइन
हो नि, हो
हुन्छ त्यति भए हुन्छ। अनि त्यहाँको त अलिकति माटो पनि त्यहीँको ल्याउनुहोस् ल, मैले माटो लैजान्छु।
माटो
तलबाट कसरी लैजाने बरु माटो? प्लास्टिक त छैन होला गोजीमा नि त।
होइन। यहाँको यो यही पनि हो क्या, यहाँ माटोहरू हो, यो पनि त माटो हो होइन, यो पनि योसँग सम्बन्धित त हो।
हो नि, हो।
यो तपाईँ ल्याउनुहोस्।
त्यो त्यहीँ साँच्दा हुन्छ, अहिले एकै ठाउँ साँच्दा हुन्छ।
ल जाऊँ, ल ल निस्कौँ ल। अब बाहिर कुरा गरौँला होइन।
हुन्छ, अब बाहिर कुरा गर्ने। ल अगाडि बढौँ त। ल हुन्छ, तपाईँ पनि निस्किनु त, अगाडि निस्किनुहुन्छ कि म लाइट बाल्दै आउँ कि म अगाडि गएर लाइट बालौँ?
अब यो तपाईँ जाने गर्छ, म हिँडिहाल्छु।
ल हुन्छ। ए
हेर्नुहोस् त यो हेर्नुहोस् त यहाँ ढुङ्गा कस्तो छ होइन।
एकदम हो नि, म लाइट बालिदिन्छु है त म हजुरलाई।
फोटो खिच्नु ल
ल हुन्छ, ल आउनुहोस्। अब वैशाखमा म आइहाल्छु फेरि, त्यति बेला चाहिँ
पछि। ल फोन नम्बर चाहिँ दिनु होला, अब मेरो फोन लानु होला, दुई भाइले कुरा गर्दै गरौँ।
यहीँ हुन्छ नि, एकदम मजाले हुन्छ, हुन्छ एकदम।
हेर्नुहोस् माथि एउटा यो यहाँ पनि एउटा माथि अर्को टाल्ने खने रहेछ क्या, हेर्नुहोस् त माथिबाट निकाले होला यो, उताबाट माथि अर्को टाल निकाले यसरी माथि अर्को तलामा हेरेन होइन।
हजुर हजुर हजुर। ए हे, आजभोलि चाहिँ हजुर
जाऊँ अब
म चाहिँ यसै उल्टै हिँडेँ
चोट लाग्ला है।
होइन, हामी लेखका केटाकेटी हो, त्यही भएर यस्तोमा हामीलाई दुःख हुँदैन। हो, बाहिरबाट भित्रबाट बाहिर आउँदा त जाडो हुने रहेछ हेर्नु।
यो खाने हो नि कति न्यानो छ है।
हजुर। अनि
आहा ल जाऊँ अब, जा बिस्तारै गर्नुहोस् है।
यो यहाँ तलबाट फेरि के हो? तल पनि हो?
तलबाट यस्तै पल के तपाईँलाई मैले भने नि, अब यो बिचको कहाँ खन्यो भने त यो भाँसिहाल्छ नि होइन, यो जोडियो भने त मान्छे मरिहाल्छन्।
ए तलको पनि यस्तै पल। हजुर हजुर हजुर
त्यही भएर चाहिँ यो यहाँ खन्न तल खन्यो, अनि यहाँ खन्यो, फेरि माथि खन्यो, त्यो खन्दै खन्दै जान्छ क्या यो त।
हजुर हजुर।
त्यो घरेलु प्रविधिबाट चाहिँ निकालेको फलामका तरिकाहरू।
ए यस्तो हो।
ए योले बाहिर बाहिरको यो
ए
हजुर।
बाहिर बाहिरको
फुल लाइट बालिदिन्छ
यो देखाउने मामा।
यो माटो उहाँले भन्नुभएको थियो माटो
ल एकछिन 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 नहात्तिनु,
माटो।
उहाँले लगाइसक्यो।
त्यो छेउतिर नजानु।
यो उहाँले भन्नुभएको थियो माटो छेउतिरको यो अलि माटो खालको यो माटो खालको यो प्योर चाहिँ यो फलाम हेर्नुहोस् त, फलामको ढुङ्गा।
हजुर
यसलाई पनि पोको पारेर लाँदा हुन्छ। हेर्नुहोस् त, यो झिलो झिलो आइरहेको छ नि यो फलाम।
हजुर
यसबाट चाहिँ यो कति वेट छ यो? यसो चाहिँ मैले माटो यो।
हजुर।
अब यो अगाडि मैले भने नि, अब उता छेउतिरको हगामी गल्ली यो सुँगुरे उतापट्टि काले यसो यो हजुर उता पनि दुइटा छ, नजाऊ किन जाने, सबै उयो त हो यो होइन।
हजुर। उता अगाडिकोमा पनि जान्छौँ अब, उता जान्छौँ कि यहीँबाट फर्किन्छौँ? हुन्छ, एकदम एकदम एकदम।
यस्तै पुवालहरू जमिनभित्र पुवार पारेर पहाडमा पुवार पारेर निकाल्ने सबै हिसाबले।
तर चाहिँ अब निकाल्यो। अब यो के छ भन्दाखेरि यो यस्तै यो त तल त कति छ कति छ यो तल हेर्नुहोस् त, तल यो पारी चाहिँ गुराँसको खने छ नि पारी।
हजुर
ए त्यहाँनिर जो रुखमुनि छ नि यो खाल्टो त्यही हो।
हजुर हो। अह
यो यहाँ एउटा खाल्टो खन्यो, एउटा खाल्टो खन्यो, एउटा खाल्टो खन्यो, एउटा खाल्टो खन्यो, खन्दै खन्दै लग्यो होइन।
हजुर हजुर
अझ हेर्नुहुन्छ भने पारी पनि झन् यता पनि झन् हो, एउटा लाइन त्यो भयो।
हजुर।
ए यो त लाइन यो हो, यो खनेछ नि यहाँ, यो खन्यो, यो बारी बारी ढुङ्गा ल्याएछ नि, यो पनि एउटा लाइन हो।
अह हजुर हजुर
यो यतापट्टि चाहिँ एउटा छ, यो एउटा छ यो फगामी हो, यो गल्ली अनि यता सुँगुरे, यो सबै खनेको।
हजुर। ए हे
यो त यस्तो यस्तो एउटा पल्ट कता हो कता कति कति। यहाँ चाहिँ जेलबाङमा 12 गाउँका मान्छेहरू जेलबाङको छिमेकी वरिपरिका के, जस्तै ढाङ्सी, दबाङ अनि के अरे कलिगाउँ अनि ढुङ्सी, बलबाङ, फगाम, जयमा कसलातिरका 12 गाउँका मान्छेले चाहिँ 12वटा प्रशोधन भट्टी, 12वटा प्रशोधन भट्टी आफ्नो आफ्नो गाउँको 12वटा प्रशोधन भट्टी बनाइसकेपछि अनि 152 डार्मी प्रत्येक साल अब 12वटा भट्टीबाट 152 डार्मी प्युठान जिल्ला खलङ्गामा बुझाउन जान्थ्यो अरे कर। यहाँ चाहिँ पैसा तिर्नु पर्दैन, फलाम कर बुझाउन जान्थ्यो अरे क्या त्यहाँको मान्छेहरूले। अनि तल 15 पल्ट 10 पल्ट भन्छ नि, त्यो 15 पल्ट 10 पल्ट भनेको तामाको पैसा तिरेको तिनीहरूले। 10 पल भन्छ, 10 पल 15 पल भन्छ नि, पल पल भन्छ नि, पहिलेको पुरानो जमानाको त्यो जोख्ने तरिका क्या वेट। अनि यस बेला चाहिँ जेलबाङको नाम पनि 15 पल्ट 10 पल्ट छ, तामा तिरेको हुनाले जहाँको नाम पनि 10 पल्ट 15 पल्ट भनेको छ। 152 डार्ने फगाम प्युठान जिल्लामा बुझाउन जान्छ अरे यहाँको फलाम बोकेर बुझाउँछ भने उसले चाहिँ मतलब राजाको कासन मान्नै पऱ्यो नि आदेश।
यहाँबाट फलाम बोकेर नै जानु पर्यो। हजुर।
पैसाको सट्टा
अनि यहाँ चाहिँ अरू अरू ठाउँको मान्छेले पैसा तिर्थ्यो अरे, यहाँको मान्छेले त फलामै तिर्ने जग्गाको कर के।
ए हजुर।
अनि पछि चाहिँ अब 18 सालमा चाहिँ यो रोल्पा जिल्ला भनिसकेपछि, यो माटो भनिसकेपछि प्युठान जिल्लाको जो यो जेलमाबाट लगेको तामा र फलामका चाहिँ डल्लाहरू त्यतिखेर चाहिँ अब साइड एउटा घुँडामा राखेको थियो होला।
माटो।
अब फलाम पनि ख्याले छ तामा जस्तो, फलामको डल्ला ल्याउँछ भन्दाखेरि तामाको आयो रे, लियो रे, लिएर के तामा ल्याउँछ भने फलामको डल्ला लिएर आयो रे। अनि यो रोल्पाको पूर्व क्षेत्रका मान्छे, प्युठान जिल्लाको मान्छे लिएर चाहिँ आरनमा लगेर कामामा लगेर चाहिँ औजारहरू बनाए। अनि पछि हामी चाहिँ रोल्पा जिल्ला बनिसकेपछि हाम्रो बुवाको पालामा, खोइ बुढाको पालामा हामीले बरु एउटा प्रश्नपट्टिबाट 50 रुपियाँ चाहिँ जिल्ला पञ्चायतमा तिर्ने गर्थ्यौँ।
ए
त्यो मलाई थाहा छ।
ए
यो अब यो खनिज पदार्थहरू यस्तो चिजहरू छ। तर मलाई कस्तो लाग्छ भने यो चाहिँ नेपाल भनेको पहिले पहिले मलाई कस्तो सोच्थेँ भन्दाखेरि भेगामा बाबुबाजेले यस्तो भेगा ठाउँमा जन्माइदियो, लिएर छोड्यो, अलिक तलतिर बसेको भए चाहिँ मजा हुन्थ्यो, आवाज सजिलो हुन्थ्यो, पढ्न राम्रो क्याम्पस छैन, उपचारको लागि असल हुन्थ्यो, यहाँ बेगारमा जन्मियो भने लाग्ने गर्थ्यो। तर अहिले मैले यो खाने समय धेरै अध्ययन अनुसन्धान गर्छु, यो त का धातुको भण्डारमा पो जन्मेर रहेछौँ, बसेका रहेछौँ, जलस्रोतको भण्डारमा बसेका छौँ हामी, जडीबुटीको भण्डारमा बसेका छौँ हामी। हेर्नुहोस् है, बरु त्यो जो प्राकृतिक वस्तुलाई बरु हामीले प्रयोग गर्न जानेको छैनौँ। कुरो यो हो, राज्यले चाहिँ यसको जिम्मा लिनुपर्छ, यो बनाउनुपर्छ नि। अनि यो खनिज पदार्थ हामीले चाहिँ आधुनिक तरिकाबाट प्रयोग गऱ्यो भने अनि किन हामीले इन्डियाबाट विदेशबाट किन यो धातु ल्याउने
हो नि।
आफ्नै देशमा?
अनि तपाईँको चाहिँ यो अब जो नेपालमा लोड सेडिङ भयो, अब हट्दै छैन लोड सेडिङ पनि होइन।
अहिले भर्खरै पढेको एउटा इन्भर्टर रहेछ होइन। यो फलामलाई प्रशोधन गरेको यो जस्तो अहिले फलाम खिया छ नि, यो कार्बन मिसाएको हुन्छ कि बुझ्नुहोस् न, कार्बन कति मिसाउनु मिसाएको यो 1500 तपाईँ
अनि के को चाहिँ ब्रिटिसको वृत्ति प्रयोग गर्ने, के को लोड सेडिङमा चाहिँ मार्न पर्ने। यहाँ यो पहाडहरूबाट निस्केका नदीहरू त्यतै खेर गइरहेको छ, हेर्नुहोस्। अब यो पहाडबाट भएका नदीबाट बिजुली निकालेको भने त हामी नेपाली काम गर्नै पर्ने, यो नदीबाट नै हामी चाहिँ अब
त्यो कम गुणस्तरको बनाउनु फलाम
सब पुग्छ। हामी चाहिँ जस्तो हामीले सुनेका छौँ, अब उता सिङ्गापुरतिर मेरो सरले भन्छ चाइनामा सबै चाहिँ अब नयाँ प्रविधि काम गर्छ, हातले के नगर्ने, सब बिजुलीबाट काम गरिरहेको छ। चाहे डाँडा भट्काउने हो, चाहे समुद्रमा चाहिँ माटो लगेर जमिन बनाउने हो, सबै चाहिँ बिजुलीबाट भइरहेको छ अरे।
उतार्नु कारण
हाम्रो यहाँ त हातले गर्छौँ, कहाँबाट प्रगति हुन्छ? उही के अरे परम्परागत उही पुरानो शैली। यो नलैजाने, यो पक्का यही हो, यो कडा छ नि, यो हो, खन्न पनि नसकिने कडा खालको कि यो लैजाने, यो कडा खालको यो लैजाने। एउटा पोको बारे भए राम्रो हुन्थ्यो होइन। अनि अब यहाँ खन्यौँ, अनि यहाँ खन्यौँ, यहाँ यो त पछि चाहिँ यो खन्दै गएपछि पुर्दै गयो क्या यो होइन। अब यो खन्दै गयो, अब माथिको माटोले ढुङ्गाले पुर्यो, फेरि खन्दै गयो, त्यसो भित्र कटायो कटायो। यस्तो चाहिँ अब खाने त छिया छिया। त्यो के तल ढुङ्गामा राखौँ है, तल आँगनको ढुङ्गा राखौँ होइन।
यो चाहिँ फलाम हुन्छ। हस् हस्
ल ल त्यहाँ राख, त्यहाँ फेरि फोन गर्नु पऱ्यो नि होइन।
हो नि।
म त्यो ढुङ्गा लिएर आउँछु है।
हस्। यो प्रशोधन गरेको कि नगरेको?
हजुर
यो प्रशोधन गरेको कि नगरेको यो?
गरेको छैन यो त, अब ऊ भएको पो त। अब यो ढुङ्गा भयो, यो बक्स होइन, यो खाल ढुङ्गा हो यो होइन।
हजुर,
कति वयस हेर्नुहोस् त,
उचाल्नु त
यो कहाँ यो के को ढुङ्गा भन्नुभयो र यो?
फलाम के फलाम
फलाम यो हो।
फलाम। ए त्यसबाट
यसबाट बनियो क्या,
ऊ यो।
बनाएको चाहिँ यो।
यसबाट बनेको यो।
ए
अनि यो अब यसलाई चाहिँ प्रशोधन गर्दाखेरि यो पग्लेर जान्छ क्या गोल र चाहिँ अब यो लले यसलाई गोलसँग मिसाएर चाहिँ प्रशोधन गर्छ होइन। प्रशोधन गरिसकेपछि यो चाहिँ माथि माथि हुन्छ, यो माथि माथि हुन्छ, यो बगेर जान्छ, यो पिनो बस्छ,
हजुर
हजुर
यो वरिपरि भयो नि, यो पिनो बस्छ होइन।
हजुर
12-13 घन्टा जति चाहिँ लाग्छ समय यो, बिहानदेखि साँझसम्म यो सुरु गर्दाखेरि प्रशोधन गर्दाखेरि।
हजुर हजुर
हजुर।
तिन्त्रीबाट खलाँतीले खलाँती छाला गाईको छालाबाट चाहिँ खलाँतीले चाहिँ जो आइरनमा काम गर्छ नि कामीहरूले, त्यस्तै गर्ने हो यो।
हजुर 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 ए
त्यो गरिसकेपछि यो 12-13 घन्टासम्म चाहिँ यसलाई पिघाल्नुपर्छ गोलसँग, यो भने अलि मसिनो बनाउने।
हजुर अँ
अनि पिघलिसकेपछि अब यो पग्लेर चाहिँ यो पिनो बस्छ, यो माथि बस्छ, यो माथि बगेर जान्छ क्या यो।
अँ अँ
अनि यो चाहिँ लास्टमा हुन्छ कि यो तल चाहिँ यो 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 चाहिँ यहाँ तल बस्छ। भनौँ यो किट भयो, यो तल बस्यो। अनि 12 घन्टापछि चाहिँ अब यो त यो खोल्नुपर्छ, यो सब बगेर जान्छ, सबै बगेर जान्छ कि यो फलामहरू यहाँ जम्मा हुँदै जान्छ। अनि एक पटक प्रश्न गरेको 40-50 धार्नी हुन्छ यो। यो चाहिँ हाम्रो बाबाको बाबा माटोमा तल तल चाहिँ तपाईँ देख्नुभयो नि, माटोको जो
त्यो हामीले त्यो पगाल्ने चाहिँ केमा हो नि हजुरहरूले? माटोमा पगाल्ने हो?
ऊ हेर्नै गएन होइन।
सुली बनाएको छ नि, प्रश्न भट्टी बनाएको छ नि तल, हो त्यसमा चाहिँ यो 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 ढाउ भन्छ यो ढुङ्गा, यो फलामको ढुङ्गा र चाहिँ त्यो गोल त्यहाँ राखिदिने।
ए ए हजुर ए हजुर हजुर
राखिदिइसकेपछि अब त्यो पिघल्ने हो क्या यो। हेर्नुहोस् त कति वेट छ यो, हो यही फलाम हो के।
ए हजुर अँ मैले उचालेँ।
अनि खेले पनि नखाने, खेर पनि नजाने, हेर्नुहोस् त यति कडा यो।
हजुर हजुर
उहिलेका चाहिँ 22-24 राजाको पालामा उनीहरूले बनाएको चाहिँ यो भन्नुको नालहरू भए, खुकुरी हँसिया अडान भए, अनि चाहिँ यो खुँडा अब के तरवारहरू सबै यसैबाट भन्दा हो। त्यसलाई खेले पनि खान्न, अनि चाहिँ खेर पनि जान्न।
हजुर
त्यो खालको यो हेर्नुहोस् न, यो यो इतिहासको लागि मैले चाहिँ नमुनाको रूपमा राखेँ यो।
हजुर।
भए पनि पुग्छ।
हो हेर्नुहोस् कति सेतो छ यहाँ। ओहो
फलामै जस्तो,
यो र यो फलाम नै रहेछ।
हेर्नुहोस् त,
ल फलामको किट होइन, फलाम नै हो
फलाम नै हो त्यो।
पक्का प्योर फलाम हो नि त।
क्या। यो फलाम किट।
प्योर हो कि बनाएको?
एकछिन एकछिन यहाँ फोकस गरौँ।
हो ल, मलाई यति भए पुग्छ मलाई।
हेर्नुहोस् त, यता
फलाम
योबाट यसलाई पिघालेर यो
योबाट यो भयो, यो
कति सेतो छ
बन्छ।
भयो, योबाट यो किट यो।
है त, फोकस गरौँ त कति सेतो छ यो हाम्रो यो।
एकछिन फोकस गर्छु त म यहाँ एकछिन।
हेर्नुहोस् त, यो पनि पोको पारौँ है।
ल
यो यसबाट प्रशोधन गर्दाखेरि निस्केको यो किट
फोकसै भएन के भयो?
हजुर किट।
यो भित्र निकाल्यो यता, एकदम राम्रो
ओहो,
डाउ डाउ नै रहेछ।
यो साथीहरू यो सबभन्दा पहिला यो प्राकृतिक रूपमा पाइने, यसमा
राम्रो खालको यो।
पाएँ
तपाईँले यो सेतो सेतो किटहरू देख्नु भएको छ,
अलि तल राख्नु तपाईँले, अलि तलबाट देखाउनु हो त्यहाँबाट। ल
त्यो चाहिँ यो प्राकृतिक रूपमा प्रशोधन नगर्दै उत्खनन गरेर निकालिएको यो चाहिँ घाउ र यसलाई चाहिँ हामीले प्रशोधन गरेपछि यो एउटा माथि यो किट छ र यो अर्को प्योर फलाम चाहिँ मेरो हातमा छ, सानो टुक्रा बनाएर निकालेको यसको रूपमा पाउन सकिन्छ।
डाउ
यो चाहिँ एकदमै प्योर छ, यो सेतो किटहरू देख्नुभएको छ, एकदमै प्योर छ। यो चाहिँ मैले टेस्टको लागि, ल्याब टेस्टको लागि यसका केही स्याम्पलहरू लैजाँदैछु। अनि मेरो हातमा चाहिँ यो फेरि त्यो भट्टीभित्रकै फलामको खानीभित्रकै यो माटो रहेको छ। मैले सोइल टेस्टमा चाहिँ यो जमिनभन्दा धेरै भित्र एउटा सुरुङ 20 मिटर जति भित्रबाट लिएको यो माटो, यो पनि टेस्टको लागि र यी स्याम्पलहरू चाहिँ टेस्टको लागि लैजानेछु। यो चाहिँ हामीले रोल्पाबाट लिएको यो स्याम्पलहरू हुन्। यो चाहिँ
रोल्पा जेल्पा माझबाङ भन्ने।
माझ।
रोल्पा जिल्ला माझीबाङबाट लिएका स्याम्पलहरू हुन्।